अबको आन्दोलनमा हाम्रो अग्रगामी भूमिका रहनेछ, हाम्रो समाजको पनि त्यत्तिकै भूमिका रहनेछ र यो अबको परिवर्तन पछाडि हामीले गर्न लागेको कुराहरू चान्चुने कुराहरू छन्, यो व्यवस्थै फाल्ने कुराहरू छन्, जसै यति सजिलो पनि छैन। के भूमिका खेल्नुभयो त्यो पनि भन्न सक्नुभयो होइन। त्यो एउटा हुँदै नहुने कुराहरू, न उनको कुरा सुन्छन् उहाँ, न उनलाई त्यहाँ सम्मान दिन्छन्, न मान्छन्। उनी जाँदाखेरि उनलाई स्वागत त गर्दैनन्। 4 दिन 5 दिनसम्म परराष्ट्र मन्त्री उहाँ गएर बस्दाखेरि उहाँलाई प्रधानमन्त्री भेट्न त चाहनु भएन नि। त्यो देशको मान्छेले उनले भनेको भएर युद्ध रोक्छन् होला त। सबैलाई नमस्ते। यही 15 गतेदेखि जुन प्रकारको एउटा आन्दोलन देशमा सुरु हुन गइरहेछ, त्यसमा चाहिँ राष्ट्रिय प्रजातान्त्रिक उत्थान सङ्गठनको अग्रगामी भूमिका र यसमा हाम्रो चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ भनेर सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्म जुन सोसल मिडियामा चाहिँ यो जुन अहिलेको व्यवस्थाले दलित बनाइएका समाज चाहिँ किन अगाडि आएनन्, किन बोलेनन्, यो आन्दोलनमा चाहिँ समर्थन दिन्छन् दिँदैन भन्ने जसले मान्छेहरूले चाहिँ धेरैले प्रश्नहरू गरिरहनु भएको थियो, जसले फेसबुकमा विभिन्न प्रकारको जुन मलाई चाहिँ कोट गरी गरी क्वेसनहरू सोधिरहन्छ। आज सबैलाई एकमुष्ट म यहीँबाट के भन्न चाहन्छु भने अबको आन्दोलनमा हाम्रो अग्रगामी भूमिका रहनेछ, हाम्रो समाजको पनि त्यत्तिकै भूमिका रहनेछ र यो अबको परिवर्तन पछाडि यो देशले, यो देशको माटोले, यो देशमा रहेका सम्पूर्ण सबै नागरिकले समानता पाउनेछन्। अधिकारको लागि हाम्रो लडाइँ छैन, हाम्रो समानताको लडाइँ छ। र यो बहुजातीय भन्ने जुन व्यवस्था जो अहिले यो 62-63 पछाडिको जुन परिवर्तन ल्याएको छ, त्यसलाई चाहिँ हामीले पुनः रद्द गरेर यो देशमा एकै जाति हो, त्यो हो नेपाली भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। र अबको आन्दोलनमा यो सनातन हिन्दू राष्ट्र र राजासहितको जुन प्रजातन्त्र जुन हामीले लिएर हिँडेका छौँ, त्यसमा चाहिँ हाम्रो भूमिका एकदमै अग्रगामी रहनेछ।
कसरी कसरी हुँदैछ तपाईँहरूको आन्दोलन?
अब हाम्रो होइन, अब सबै कुराहरू तयारीको विषयमा चाहिँ हामीले यो इन्टरनल कुराहरू हुन्छ होइन, किनभने अहिले हामीलाई चाहिँ ढाका टोपी लाउने, राष्ट्रिय झन्डा बोक्ने होइन, अनि कता रातो टोपी लाउने, रातो क्याप लाउने व्यक्तिहरूलाई पनि समातेर कारबाहीको दायरामा ल्याइदिन्छन्।
तयारी के छ?
जस्तै केही समय अगाडि मात्रै राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय संयोजकज्यूलाई जुन एउटा फेसबुकमा सानो केही लेखेको भरमै 3, 4, 5, 6 दिनसम्म त उहाँलाई हिरासतमा राखियो होइन। त्यही भएको कारणले गर्दा जुन इन्टरनल कुराहरू जुन अहिले यो हामीले गर्न लागेको कुराहरू चान्चुने कुराहरू छन्, यो व्यवस्थै फाल्ने कुराहरू छन्, जसै यति सजिलो पनि छैन। जसरी 62-63मा जसरी सहज तरिकाले चाहिँ यो व्यवस्था फालेको थियो, त्यस्तो खालको सजिलो छैन। अहिले अलिकता सङ्घर्ष नै छ। त्यसैले यसलाई हामीले त्यति धेरै तयारीको विषयमा भन्दा नि समग्र जति पनि देशवासीहरूले चाहिँ के भने यो अबको हुन लागेको यो जुन आन्दोलनमा चाहिँ हजुरहरूको साथ र समर्थन चाहेको छौँ। किनभने यो परिवर्तन केवल केवल नेता बन्नको लागि, कोही प्रधानमन्त्री बन्नको लागि, कोही राष्ट्रपति बन्नको लागि, कोही चाहिँ राष्ट्र प्रमुख बन्नको लागि होइन। यो देशको मुहार परिवर्तन गर्नलाई जो चाहिँ दिनमा लाखौँ युवाहरू जुन विदेशी रहन्, ती युवाहरूलाई चाहिँ यहीँ स्वदेशमै केही गरौँ, यहीँ नै केही स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने जुन नाराको छ त्यो अनुसारले हामीले जाँदैछौँ। सम्पूर्णले सबैले अब यसमा कसैले मलाई पैसा दिएन, कसैले के गरेन भने नरोकिनु होला, यो तपाईँकै लागि हो, तपाईँको आउने सन्ततिको लागि यो आन्दोलन हुँदैछ। यो आन्दोलनमा तपाईँहरूको सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ। र कुन हिसाबले जान्छ भन्ने चिज चाहिँ त्यो 15 गते, 15, 16, 17 गते पछाडि नै जनाइन्छ
भनेपछि 15, 16, 17 तिन दिन यहाँहरूको आन्दोलन हुन्छ।
होइन। त्यसपछि यो त अनिश्चितकाल हो। यो त जबसम्म व्यवस्था परिवर्तन हुँदैन, जबसम्म देशमा हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, संहिता खारिज हुँदैन, तबसम्म यो सङ्घर्ष त जारी रहनेछ। यो फेरि आजबाट होइन, यो सङ्घर्ष त हिजो 62-63 पछि पनि जारी रहेछ, तर अहिले चाहिँ यसले अलिक ठुलो मोडले चाहिँ अब चाहिँ मुख मुखमा आइपुगेर अब चाहिँ छिटै परिवर्तन हुन्छ है भन्ने हिसाबले अब चाहिँ अलिक तयारीको साथ अगाडि बढ्दैछौँ हामी।
जसरी व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर 15 गते 3 पुनेमा आन्दोलन भयो, त्यहाँ केही व्यक्तिको मृत्यु पनि भयो होइन, केही अहिलेसम्म थुनामा हुनुहुन्छ।
हजुर
अब कसरी सम्भव छ?
होइन,
मान्छे सडकमा आउन डराइराखेको अवस्था छ अहिले।
चैत 15 गतेको त आन्दोलन होइन नि त, त्यो त विरोध सभा हो
आन्दोलन नहुँदा विरोध सभा हुँदाखेरि त मान्छे मर्नु पर्यो भने अब आन्दोलनमा नमर्ला भन्न सकिन्छ?
होइन। यस्तो छ, कुनै पनि होइन, मान्छे त ढुक्कै भएर आउनु पऱ्यो, किनभने परिवर्तनमा त केही न केही चिज तलमाथि त भइहाल्छ।
मान्छे ढुक्क भएर सडकमा आउने वातावरण बन्छ त?
तर 15 गतेको जुन घटना छ नि त्यो त आन्दोलन होइन, त्यो सरकारले दमन हो, सरकारको दमन हो। यत्रो दिनसम्म पनि रविन्द्र मिश्र लगायतका नेताहरूलाई यत्रो दिनसम्म राख्दा पनि आन्दोलनकारीबाट कुनै पनि त्यस्तो खालको चिजहरू बरामद गर्न नसकेर आन्दोलनकारीको चाहिँ केही नभेटे त्यत्तिकै त उहाँहरूले थुनामा राख्नु भयो नि त यत्रो लामो समय।
किनभने यो चाहिँ अहिले यो विचार बोक्नेलाई नै दमन गर्ने त राज्यको षड्यन्त्र भइरहेको छ नि, त्यो राज्यको षड्यन्त्र अन्तर्गतै परेको कुराहरू हुन् तिनीहरू होइन। र त्यतिखेरको विरोध सभा हो, स्टेज थियो, माइकहरू राखेको थियो, त्यसपछि तपाईँको चेयरहरू राखेको थियो। आन्दोलनमा त्यस्तो हुँदैन नि त, आन्दोलन भने त अर्कै हुन्छ होइन। आन्दोलन भने त र्याली होला, हिँड्ने होला, कतै वा कुन कुन ठाउँमा गइन्छ, त्यो छुट्टै हुन्छ। आन्दोलनको र विरोध सभा र्याली भनेको फरक फरक कुरा हुन्, आन्दोलन फरकै कुरा हुन्। अहिले हामी चाहिँ निरन्तर आन्दोलनमै छौँ। हामीले मान्छे यो व्यवस्था ठिक छ कि छैन भने हरेक नागरिकहरूसँग हामीले बुझेका छौँ, सर्वे गरेका छौँ। सर्वे गर्दै जाँदाखेरि यो व्यवस्था ठिक छैन भन्ने सबैमा छ। केही नेताका कार्यकर्ताहरू बाहेक आम सर्वसाधारणले चाहिँ यो व्यवस्थासँग कुनै उनीहरू उनै छैनन्। त्यो भएको कारणले गर्दा यो व्यवस्था ठिक छैन, यो व्यवस्था परिवर्तन गर्छ। देशको नेपालको अस्तित्व नै राज संस्था हो र हिन्दू राष्ट्र हो
जुन कुरा सपनामा पनि नसोच्नु भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ।
होइन। उहाँले त भन्नुहुन्छ नि त, उहाँले भन्नु नै राम्रो कुरा हो। त्यो त अब सबैले भनिरहनु भएको छ, उहाँहरू जस्तो उहाँहरूले त भन्नु जुन राज संस्था, हाम्रो नेपालको अस्तित्व नै राज संस्था र हिन्दू राष्ट्र हो क्या। हामी अस्तित्व जोगाउँदैछौँ क्या, हामीलाई हाम्रो भूमि जोगाउँदैछौँ। विश्वमा 207वटा देशहरू छन्, त्यसमध्येमा मुस्लिम देशहरू छन्, इसाई देशहरू छन्, सबैभन्दा कम जनसङ्ख्या भएको यहुदी देशहरू पनि छन् भने हामी सबैभन्दा प्राचीन, सबैको गुरु हामी, हाम्रो देशै छैन। यी भनौँ न, यी परिवर्तनकारी आफूले आफूलाई भनौँ न यो धार्मिक पनि भनिदिने, सबै कुरा गरिदिने, हरेक ठाउँमा पनि पुगिदिने, काजक्रिया पनि गरिदिने होइन। ती व्यक्तिहरूले ल्याएको धर्मनिरपेक्ष हो नि त। यी सबैले जसले चाहिँ यो सपना पनि नदेखुन् भन्ने मान्छेले धर्मनिरपेक्षको परिभाषा हामीलाई राम्रोसँग बुझाइदियो नि त। के धर्मनिरपेक्ष भने के मन्दिरमा गएर पूजा बजाउनु मात्रै धर्मनिरपेक्ष हो, नबजाउनुलाई मात्रै धर्मनिरपेक्ष भनिन्छ? धर्मसापेक्ष राष्ट्र भनेको चाहिँ मन्दिरमा पूजा गर्ने अनि मात्र धर्मसापेक्ष भन्ने नै हो। धर्मसापेक्ष राष्ट्र भइदिएको भए अहिले यो हालत हुन्थ्यो? अस्ति भर्खरै हेर्नु प्रधानमन्त्रीज्यूहरूको बोली कस्तो आइरहेको छ। यो दुई देश भइरहेको लडाइँ मैले रोकिदिएँ भने चाहिँ बच्चाले पनि नपत्याउने कुराहरू गरिदिएर उहाँहरूको कुरा
होला, प्रधानमन्त्री जस्तो भएको मान्छेले रोक्नुभयो होला नि, भूमिका खेल्नुभयो होला रोक्नको लागि।
रोक्नु भयो, के भूमिका खेल्नु त्यो पनि त भन्न सक्नु पऱ्यो नि त होइन। के भूमिका खेल्नुभयो त्यो पनि भन्न सक्नु पऱ्यो होइन। त्यो एउटा हुँदै नहुने कुराहरू न उनको कुरा सुन्छन् उहाँ, न उनलाई त्यहाँ सम्मान दिन्छ, न मान्छ। उनलाई उनी जाँदाखेरि उनलाई स्वागत त गर्दैनन्। 4 दिन 5 दिनसम्म परराष्ट्र मन्त्री उहाँ गएर बस्दाखेरि उहाँलाई प्रधानमन्त्री भेट्न त चाहनु भएन नि। त्यसको मान्छेले उनले भनेको भएर युद्ध रोक्छन् होला त। त्यो चिज त हामीले नै मूल्य पहिला जस्तो छैन नि त, ढुङ्गेको होइन नि त, यो त डिजिटल युग छ, हरेकको हात हातमा मोबाइल छ, सबै कुराहरू के अरे छिटो छिटै देख्न पाइन्छ, सुन्न पाइन्छ। त्यसरी मान्छेलाई अन्धकार त्यो मैले बोलेको सबै सत्य, अरूले बोलेको सबै असत्य भन्ने जुन प्रधानमन्त्रीज्यूको जुन ऊ छ त्यो चाहिँ सबै गलत छ, सबैले थाहा पाइसक्यो। त्यही भएको कारणले गर्दा नि उनी चाहिँ अब अलिक फ्रस्ट्रेसन पनि गएको हो कि जस्तो नि लाग्छ मलाई। जे पहिले जे पनि बोल्दैन नि, कहिले धर्म रक्षति रक्षतालाई संस्कृति रक्षति रक्षता भन्दैन नि, त्यहाँ जनताहरू त्यसैमा ताली पड्काइदिने खालको छन्। त्यो भएन होइन, मन्त्रको जुन सही उच्चारण त्यही उच्चारण गर्नुपर्छ, त्यो मान्छेले बुझ्दिनु पनि पऱ्यो। कति पण्डितहरूले पनि हो यसले भनेको सही रहेछ है भनेर नि लागेको छन्, त्यो होइन नि त, त्यो होइन। यति साँच्चीकै देशलाई, देशको अस्तित्व जोगाउने हो भने, देशलाई चाहिँ दिशामा एउटा सही दिशामा लाने हो भने, विश्वको सामु चिनाउनु छ, नमुनाको रूपमा चिनाउनु छ भने देशमा जति पनि विकृतिहरू विसङ्गतिहरू हटाउनुपर्छ। देशको अस्तित्व भने राष्ट्र र हिन्दू राष्ट्र हो। अनि यसमा चाहिँ विभेदरहित समाज निर्माण गर्नुपर्छ। त्यो चाहिँ अहिले जुन 62 63 पछाडिको जुन परिवर्तन पछाडिको जुन जनताहरूमा एउटा जुन खालको एउटा अहिले भनौँ न भिन्नता छ नि, एकतामा भिन्नता ल्याइदियो कि त्यो भिन्नतालाई एकता ल्याउनले चाहिँ अबको सूत्र भनेको राज संस्था हो, हिन्दू राष्ट्र हो।
तर राजा चाहिन्छ भन्नेहरू नै एक कता पनि छुट्टेर एकातिर कता अर्कोतिर पुगेको छ।
होइन, पहिला त्यस्तो थियो होइन।
अहिले पनि त्यस्तै देखिरहेछ, अहिले पनि भित्रभित्रै त्यही देखिरहेछ।
मिसनमा भएका व्यक्तिहरू त्यो स्वाभाविक रूपमा छुट्टिहाल्छन्। देखिने बेला चाहिँ त्यो भनौँ नि त्यो ऊ मात्रै खोल मात्रै राज संस्थाको ओढ्ने व्यक्तिहरू, अरू त जो स्वच्छ रूपले चाहिँ भनौँ न अन्तरात्मैदेखि चाहिँ म राज संस्था र हिन्दू राष्ट्रको पक्षमा छु भन्ने मान्छे स्वतः आउनुहुन्छ। मिसनमा भएको मान्छेहरूले त अब नाटक गर्छन्, म विभिन्न प्रकारको मलाई यस्तो यस्तो भन्छन्, नाटक गर्छन्, उहाँहरूको त्यही नै हो। प्रायः जस्तो हामीले देखिरहेकै छौँ। बोल्नलाई चाहिँ ठुल्ठुला भाषणहरू दिने, ठुल्ठुला कुराहरू गरिदिने, ए मैले चाहिँ भोलि नै राजालाई नारायणी दरबार छिराइदिइहाल्छु भन्ने जस्तो कुरा गर्ने, जब गर्ने बेला आउँछ नि, जब चाहिँ समय आउँछ नि त्यतिखेर चाहिँ नि निष्क्रिय भइदिने। यो द्वैत चरित्रका व्यक्तिहरू जुन छन् ती व्यक्तिहरूको कारणले गर्दा नि आज देशको अवस्था यस्तो भएको हो। त्यही भएर ती व्यक्तिहरूलाई चाहिँ आम जनताहरूले पनि चिन्नुपर्छ कि जो कसको सङ्घर्ष छ, कसको कारणले चाहिँ आज यो मुद्दाले यति ठुलो स्पेस पाएको छ, त्यो चिज त सबैले बुझिदिनु पऱ्यो नि। नबुझिदिएर खालि आफ्नै मात्रै कुरालाई जसले आज जसले बोल्थ्यो त्यही नै ठिक, त्यही नै त्यो जुन देवदत्तकरण छ नि नेपालमा, त्यो चिज चाहिँ अलि जनताहरूले अलिकति बुझिदिनु पर्ने छ कि।
यो देशको अस्तित्व मैले धेरैचोटि जोडाइसकेँ, राजसंस्था र हिन्दू राष्ट्र हो। हाम्रो हिजोको सान र अहिलेको सान फरक छ होइन। अहिले मान्छेलाई हेर्ने दृष्टिकोण नै फरक छ। मान्छे जतिसुकै सभ्य भए पनि, जतिसुकै उदाहरणीय समाजमा काम गर्ने हेर्ने दृष्टिकोण फरक छ। यो जन्मको आधारले छुट्याउने जुन गणतान्त्रिक व्यवस्थाले ल्याएको छ त्यो चिजलाई तोड्नुपर्छ। यहाँ जुन पृथ्वीनारायण शाहले भन्नुहुन्छ 4 जात 36 वर्णको साझा फुलबारी हो होइन। यो चिजलाई चाहिँ हामीले जनतालाई बुझाउनु पर्यो। जनताले नि चार जात भनेको के हो चिजहरू, त्यो चिजहरू बुझिदिनु पर्यो कि। चार जात भनेको ब्राह्मण क्षेत्रीय वैश्य शूद्र होइन नि त, जन्म हो नि त। जुन गर्भबाट जन्मिन्छ, अन्डाबाट जन्मिन्छ, त तपाईँको बिउबाट जन्मिन्छ, के अरे उद्बीज हुन्छ, जुन चाहिँ उत्पन्न हुन्छ, ती चिजहरू हो नि त। 36 वर्ण भन्छ त्यो हाम्रो क ख ग मा छँदैछ 36वटा कुराहरू। त्यो चिजले त अब यो त केवल पृथ्वीनारायण शाहले भन्नुभएको जुन कुरा त यो केवल नेपालको लागि होइन, समग्र ब्रह्माण्डको लागि भन्नुभएको थियो। त्यो चिजहरू अहिलेसम्म कसैले बुझिदिएको छैन। त्यो चिजलाई अब हामी बुझाउने प्रयास गर्दैछौँ क्या।
सक्नुहुन्छ?
अनि कोसिस गरेपछि किन सकिँदैन, सम्भावना छ। अहिलेसम्म हामी सफलै भएको छौँ, तर अब पनि सफल हुन्छौँ। अब यो आन्दोलन छिटै सफल हुन्छ र यो देशमा छिट्टै छिट्टै राजसंस्था र हिन्दू राष्ट्र पनि घोषणा हुन्छ। सँगै त
छिट्टै भन्नाले कति? अब कसैले 15 गतेको डेट तोकेका छन् भने कसैले 81 82 डेट तोक्नेहरू पनि थिए।
होइन हामी यस्तो क्या, हामी एउटा च्यान अफ कमान्डमा हिँड्ने मान्छे, हामी चाहिँ के अरे गन्तव्य पनि देखेर हिँड्ने मान्छे।
तपाईँहरूको छिटो भनेको चाहिँ कहिले?
त्यो मिति समय हामी तोक्दैनौँ क्या। जसले मिति र समय तोक्छन् नि ती गन्तव्यविहीनका मान्छेहरू हुन्। हुन्छ छिट्टै यो व्यवस्था आज भोलि पर्सिमा परिवर्तन हुन्छ, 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 परिवर्तन हुन्छ। यो यति दिन यो समय भनेर चाहिँ भन्न सकिँदैन। त्यसको लागि अब ठुलो सङ्घर्ष पनि हुनसक्छ या शान्तिपूर्ण तरिकाले पनि हुनसक्छ। त्यो चिज चाहिँ भविष्यको केही समयको पछाडिको कुराहरू, त्यो चाहिँ भइसकेपछि समग्र सबै जनताले देखिहाल्नुहुन्छ।
तपाईँहरूको अध्यक्षले प्रधानमन्त्रीलाई भाग्नको लागि हेलिकप्टर चढ्ने समय दिन्छु भन्नुभयो। यो विषय अलिकति विवादमा पनि आइरहेको छ पछिल्लो समयमा, के भन्नुहुन्छ?
हजुर होइन, ठिक छ नि त। अब हामी हिंसा चाहँदैनौँ, हामी कसैलाई चाहिँ यहाँ नजर बन्द राखेर पनि चाहँदैनौँ। गएर उतातिर खुल्ला सास फेरेर बसाउने अध्यक्षज्यूले भन्नुभएको कुरा राम्रो हो, एकदम ठिक हो।
ठिक हो।
उहाँले बोलेको कुरामा यो गलत हो भन्ने त्यो गलत छैन। हामी हिंसा चाहँदैनौँ भन्छौँ नि त हामी। उहाँहरूलाई फेरि हिंसाको अर्थ मार्नु काट्नु मात्रै हिंसा होइन नि त, कसैलाई ल्याएर अँधेरो कोठामा थुनेर राख्नु पनि हिंसा हो नि त
तर अहिले राजावादीहरूलाई त थुनिरहेछ त।
होइन। उनीहरू त निरङ्कुश प्रवृत्तिका व्यक्ति हुन्, जसलाई राजालाई निरङ्कुश भन्छ नि, वास्तवमा निरङ्कुश त उनीहरू हो नि त। हिजो उनीहरूको आफ्नो प्रतिशोध अहिले फेरिरहेको हो नि त। हिजो उनीहरूले केही राजद्रोह गलत काम गरे, केही मिस्टेकहरू गरे, त्यही भएर राजाले केही समय सजाय दिए, दण्ड दिए। त्यसको प्रतिशोध चाहिँ आज अरूसँग लिइरहेको हो नि त। निरङ्कुश वास्तवमा उनीहरू हुन् कि अहिलेको यो व्यवस्था निरङ्कुश व्यवस्था हो। थुनिरहेछन्, अँधेरो कोठामा राखिरहेछन्। कति कति जस्तै हाम्रा त्योसँग सम्बन्धै नभए अनिल बाबाहरू हुनुहुन्छ होइन, जस्तै त्यो कुमार बस्नेतहरूको त्यसमा त्यति धेरै सम्बन्ध छैन नि त, धेरै यस्ता व्यक्तिहरू। त्यो एउटा बहिनी हुनुहुन्छ एनी कुमार होइन, पत्रकार पनि हुनुहुन्छ। उहाँको के छ, उहाँ त एकचोटि त्यो उहाँ पत्रकार हो, माथि भिडियो खिच्नु उहाँलाई पनि हालिदिएको छ होइन। धेरै यस्ताहरू छन् त्यस्ता कुराहरू। अब यो कुराहरूमा उहाँहरूले देशको जनताले सुख र शान्ति पाओस् भन्ने उनी छैन होइन, विकास होस्, देश अगाडि बढोस् भन्नु पनि उहाँहरूको इच्छा छैन
राप्रपाले राजावादीलाई भेदभाव गर्यो, आफ्नो नेता मात्रै निकाल्यो भन्ने हल्ला चलिरहेछ क्या बाहिर, खास यो के हो?
होइन। यो चाहिँ यस्तो छ, जसको छ उसैको निक्लिने त हो, छैन भने त कहाँबाट निक्लिने त, एउटा टाउको मात्रै निक्लेर त भएन होइन। जो छ त्यही निक्लिने हो क्या, जे देखिन्छ त्यही नै कुराहरू, सत्य कुराहरू। अब राप्रपाले नेता मात्रै निकाल्यो भन्ने हल्ला चलाउने जसले चलाउँछ, आफू पनि निकाल्नु न। हामीले त सबैलाई, हामीले हाम्रो मात्रै हो भनेकै छैनौँ, हामी सबै यो देशको जनताको लागि हामी लडेर छौँ, 3 करोड जनताको लागि हामी बोलिरहेका छौँ। हामीले यो मेरो हो, यो गऱ्यौँ, हामीले यसले भेदभाव गर्यो, यसले चाहिँ यो गर्यो भन्ने हाम्रोमा छैन नि त। त्यो जसले गर्नुहुन्छ उहाँहरूबाटै भेदभाव भएर चाहिँ त्यो कुराहरू आइरहेको।
तर पछिल्लो समय अब आन्दोलनमा त जाने, तपाईँहरूलाई साथ दिन जाने जनताले, तर भोलि मलाई केही भइहाल्यो, त्यो जनतालाई केही भइहाल्यो भने कसले बिहोर्छ अथवा कसले चाहिँ गर्छ, त्यहाँ जेलमै पऱ्यो भने पनि कसले निकालिदिन्छ भन्ने कुरा पनि त छ नि।
गत चैतको 15 गतेको घटनालाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सबैसँग चाहिँ सबैको लागि चाहिँ हामी लड्छौँ भनेर हामीले हिजोको त्यो त्यतिखेर त राष्ट्रिय प्रजातन्त्र पार्टीको त त्यतिखेर त नैतिक समर्थन मात्रै थियो नि त, आयोजक त अरू नै थिए होइन।
आयोजक भए पनि कमान्डर तपाईँहरूकै नेताहरू नै हुनुहुन्थ्यो नि त।
होइन आयोजक अरू नै थियो, त्यही पनि त्यो त्यतिखेरको घटनाको सबै जिम्मेवार राप्रपाले लिएको छ भने अब झन् राप्रपाले गर्दैछ भने यो त अब यसलाई सोधिराख्नु पर्ने उनी छैन, सबै कुराहरू राप्रपाले लिन्छ यसमा।
अनि त्यो त जनतामा लाग्छ नि त, भोलि केही भयो भने के गर्छ अथवा कसले गरिदिन्छ, मेरो पछाडि कोही छैन होइन, स्वतन्त्र मान्छेको पछाडि को हुन्छ र?
होइन, हामी छौँ, हामी छौँ, हामी छौँ, होइन, समग्र आम नागरिककै पछाडि हामी छौँ कि हामी जनताको लागि हो, हाम्रो लागि हामी आएको होइन नि त।
पार्टीकोको पार्टीको मान्छे त्यही निकालिदिए त अरूलाई त समस्या पर्ला नि त।
बरु हामी त्यो भने नि अस्ति अध्यक्षज्यूले नि भन्नुभयो, अब जनता कार्यकर्तालाई केही हुँदैन, हामीलाई जे हुन्छ हामी अगाडि, हामी अग्रपन्थीमा हामी हुन्छौँ। साथ सपोर्ट मात्रै हामीले जनताको खोजेको, हामी जनतालाई त्यहाँ ल्याएर नालीमा घुसाउनु खोजेको चाहिँ होइन।
अगाडि हुनुहुन्छ। यदि जनतालाई लाग्ने गोली आयो भने तपाईँहरू थाप्न तयार हुनुहुन्छ?
हामी थाप्छौँ, केही छैन, हामी थाप्छौँ, हामी थाप्छौँ।
सक्नुहुन्छ त्यो गर्न?
हामी के छ अब जनता यो राज्यको लागि त्यो गोली खान हामी तयार छौँ, तर व्यवस्था परिवर्तन हुनु पर्यो, जनतालाई केही हुनु भएन।
व्यवस्था परिवर्तन नभएसम्म निरन्तर आन्दोलनमा उहाँले
हामी हिंसा चाहँदै चाहँदैनौँ। हामी हाम्रो 15 गतेको आन्दोलन पनि हामीले धेरैचोटि भनिसक्यौँ, हामी हिंसागत आन्दोलन होइन। हामीले यो अहिले भएको जनतामा भएको वितृष्णाको चाहिँ जो एउटा प्रतिस्रोत हो, हामीले त्यो चाहिँ सडकमा, किनभने हामीले धेरैचोटि 40 बुँदेदेखि लिएर विभिन्न हामीले चाहिँ सरकारलाई बुझाइसक्दा पनि सरकारले अनदेखा गरेको कारणले गर्दा, सरकारले कुनै पनि कुराहरू नसुनेको कारणले गर्दा अब चाहिँ यो विरोधमा उत्रिनु पर्यो। तर हामीले यो जे भए पनि यो शान्तिपूर्ण तरिकाले हुन्छ, कुनै हिंसात्मक ढङ्गबाट जाँदैन। र हामीमाथि दमन भयो, हामीमाथि त्यस्तो भयो भने चाहिँ हामीले आफ्नो सुरक्षा चाहिँ हामीले गर्छौँ,
शान्तिपूर्ण ढङ्गले गणतन्त्र फाल्न सक्नुहुन्छ त्यसो भए, यसरी बुझौँ?
प्रयास हामीले गर्दै रहेछौँ त्यसैमा। होइन, यति अशान्ति मचाउनु भयो भने त अहिलेसम्म गणतन्त्र टिक्दै टिक्दैन थियो, यो समयसम्म गणतन्त्र टिक्दैन। यो गणतन्त्र त्यति लामो आयु नै थिएन कि, यो ब्रोइलर कुखुरा हो, यति लामो आयु भएको थिएन। हामीले अशान्ति चाहन्थ्यौँ भने अहिलेसम्म टिक्दैन थियो कि।
भनेपछि गणतन्त्र फालेरै छोड्नुहुन्छ।
एकदम एकदम।
ठिक छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो 15 गतेदेखि हुने आन्दोलनमा समग्र सबैजनालाई म यो हो म त्यो हो भनेर विभिन्न उसमा नबाँडिनु, साथ दिनु, सहयोग गर्नुहोस्, अगाडि आउनुहोस् र अबको यो व्यवस्था, यो निरङ्कुश व्यवस्था जुन छ यसलाई फालौँ र समानतामूलक समाज निर्माणको लागि हातेमालो गरेर अगाडि बढौँ। हस्।